सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामा मेरा केही दृष्टिकोण तथा सुझावहरू राख्ने कुराको अनुमति चाहन्छु। देशको सीमित स्रोतभित्र रहेर सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने र जीवन स्तरलाई, नागरिकको जीवन स्तरलाई सुधार्ने मूल नीतिका साथ ल्याइएको यो विनियोजन बजेटको प्राथमिकता र सिद्धान्त विनियोजन विधेयकमा धेरै विषयहरूलाई व्यवस्थित गर्न खोजिएको छ। जसको प्रशंसा पनि गर्न चाहन्छु र समर्थन पनि गर्न चाहन्छु। साथसाथै बजेटलाई हामीले बजेट सुन्दै गर्दा या बजेटको कार्यान्वयनको चरणमा पुग्दाखेरि त्यसलाई अझ बढी कार्यक्रम योजनामा व्यवस्थित रूपमा देख्न पाइयोस् भन्ने कुराको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। विकासको ढाँचा र गति संस्कृतिलाई बदल्न खोजिएको छ। राष्ट्रको आवश्यकता अनुसारको आर्थिक सुधार र उद्यमशीलता, उत्पादन र रोजगारलाई थप रोजगारका अवसरहरू सृजना गर्दै थप गतिशील बनाउन खोजिएको छ, जुन कुरा आजको आवश्यकताको विषयलाई सम्बोधन गर्न खोजिएको मेरो बुझाइरहेको छ। मौलिक हक र राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयनबाट सुरु भएको यो विनियोजन विधेयकका विषयहरू आज मौलिक हकलाई नै कता कता अल्मलिएको जस्तो भइरहेको अवस्था, हामीले सङ्घीय प्रणालीबाट राज्य गतिशील भइरहँदा आज हामीले सङ्घीय संरचनाका विषयहरूलाई नै कतिपय कार्यान्वयनमा लिएर जान नसकिरहेको अवस्था पनि छ। प्रभावकारी बनाउनलाई अझ धेरै काम गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ विशेष प्राथमिकतामा राखेर काम गर्ने जुन कमिटमेन्ट गरेको छ यो डकुमेन्टले, यसको प्रशंसा गर्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नका लागि सुदृढ अर्थतन्त्र निर्माण गर्ने कुराको जुन दृढता व्यक्त गरेको छ त्यसको लागि शुभेच्छा व्यक्त गर्दै अहिले भइरहेको सामाजिक सुरक्षाको विषयलाई एकीकृत रूपमा जसरी कार्यान्वयन गर्ने भनिएको छ, यो कार्यान्वयनलाई हाम्रा तीन तहका सरकारहरू बीचको उपयुक्त र प्रभावकारी समन्वय गर्ने मेकानिजमलाई थप क्रियाशील बनाउन आवश्यकता छ र सामाजिक सुरक्षाको जुन प्रबन्ध हामीले अवलम्बन गरिरहेका छौँ यसमा रिथिङ्क गरेर रिस्ट्रक्चर गर्न पनि जरुरी छ जस्तो लाग्छ। जसलाई आवश्यकता हो, आवश्यकताका व्यक्ति, क्षेत्र र समुदायलाई बढी प्राथमिकता दिने र आवश्यकता कम भएका या अरू काममा जोडिन सक्नेलाई उत्पादनसँग जोडिने कुरालाई पनि यसले सँगसँगै लिएर जान सक्यो भने थप प्रभावकारी हुन्छ भन्ने मेरो विषय हो। यस्तै हामीले समावेशिताको सिद्धान्त, सामाजिक न्यायलाई पटक पटक उठान गरिएको छ यो डकुमेन्टमा, तर आज हाम्रो सामाजिक मनोविज्ञान, हाम्रा अभ्यासहरूले सामाजिक न्यायको विषयलाई सबै वर्ग समुदायलाई समेट्ने हो कि होइन भन्ने कुरामा केही अलमल परेका अभ्यासहरू हामीसँग छन्। त्यसकारण सामाजिक न्याय भनेको सबै वर्ग, सबै समुदाय, सबै क्षेत्र, सबै भूगोललाई समेट्ने गरेको हो भन्ने कुराको गहिरो अनुभूति बजेटबाट प्राप्त हुनेछ भन्ने विश्वाससहित हिजो हामीले गर्दै आएका महिलाका विषय, जनजातिका विषय, पिछडिएको क्षेत्रका विषय या लगायत अन्य समावेशिताका विभिन्न विषयमा पटक पटक टुक्र्याएर सम्बोधन गर्नु नपर्ने गरी सामाजिक न्यायले समेट्न छ भन्ने कुराको विश्वास पनि लिन चाहन्छु। आज प्राथमिकतामा राखेर रोजगारीको सृजना भनिएको छ, जसमा रोजगारीको सृजना सँगसँगै पूर्वाधारको विकासलाई पनि जोडिएको छ। पूर्वाधार विकास भनेको आज हामीले हिजोदेखि गर्दै आएको सडकको विषय, विद्युतको विषय, खानेपानीको विषय त छँदैछन्, तर सरकारले जसरी प्राथमिकतामा राखेर डिजिटलाइजेसनको कुरा उठाएको छ, जसमा चाहिँ डिजिटल पूर्वाधारलाई अलि बढी यो पटक प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई मैले विशेष जोड दिन चाहन्छु। किनभने आज हामी फेसलेस सेवा प्रदान गर्ने भनिरहँदा डिजिटल पूर्वाधारको उपयुक्ततालाई हामीले हेरेनौँ भने फेरि यो योजना अपुरो हुन जान्छ। आजको उपलब्ध डिजिटल पूर्वाधारहरूले चाहिँ पुरा नहुने हो कि, हामी त्यो गन्तव्यमा सफल नहुने हो कि भन्ने कुराको मेरो अनुमान हो, बुझाइ हो। त्यसकारण यो विषयलाई विशेष प्राथमिकतामा राख्नका लागि अनुरोध गर्न चाहन्छु। आज शिक्षा र स्वास्थ्यलाई विशेषतः प्राथमिकता दिन खोजिएको छ, तर शिक्षा को विषयलाई सर्वसुलभ र सबै तहलाई जीवन उपयोगी बनाइन्छ भन्दै गर्दा मूलत संविधानको कार्यान्वयनको विषय नै आजको प्रधान विषय हो भन्ने मेरो बुझाइ हो। त्यस अर्थमा आज विश्वविद्यालयमा गएर पढ्ने शिक्षाको पाटो छोडेर हेर्ने हो भने विद्यालय शिक्षाबाट उच्च माध्यमिक तह शिक्षा पार गरेर विद्यार्थी बाहिर निस्किँदा आफूलाई दक्ष एउटा सिपयुक्त व्यक्तिको रूपमा आफूलाई उभ्याउन सक्यो भने विश्वविद्यालय शिक्षामा पनि हामीले विद्यार्थीको अभाव भोग्नु पर्दैन र हामीसँग दर्जनभन्दा बढी रहेका विश्वविद्यालयहरूका आफ्ना पाठ्यक्रम र आजको आवश्यकतालाई सम्बोधन गर्ने कुरा पनि पुनर्संरचना गर्न आवश्यक छ। विद्यालय शिक्षालाई जीवन उपयोगी बनाउने र विश्वविद्यालय शिक्षालाई विज्ञ उत्पादन गर्ने शिक्षाको रूपमा रूपान्तरण गर्ने, तर त्यो विज्ञहरू कति र कुन विषयमा कति उत्पादन गर्ने या राज्यलाई कति आवश्यकता हो भन्ने कुराको चाहिँ व्यवस्थित योजना बनाउन आवश्यक छ। हामीसँग भएका धेरै रिसर्च सेन्टरहरू छन्, विश्वविद्यालयमा पनि अनुसन्धान विभागहरू छन्, तर ती अनुसन्धान विभागहरूले उपयुक्त ढङ्गले राज्यलाई चाहिँ सुझाव दिएको कमै पाइन्छ। त्यसकारण यी यस्ता संस्थाहरूलाई पनि आवश्यकता बमोजिम थप सक्रिय र प्रभावकारी बनाउने कुरामा बजेट व्यवस्थित गर्दै योजना र प्राथमिकतामा राख्नुपर्छ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। त्यस्तै जलवायु परिवर्तन र हाम्रो विपद व्यवस्थापनको विषय चाहिँ एक अर्कासँग अन्तर सम्बन्धित भएर हामीले हेर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। आज हरित ऊर्जा, वन संरक्षण र जलस्रोतको व्यवस्थापनको कुरा गर्दै गर्दा जलवायु परिवर्तनले निम्त्याएका धेरै असरहरूको क्षति हामीले बेहोरिरहेका छौँ। त्यो क्षतिको पूर्वानुमान गर्ने र त्यसलाई व्यवस्थित व्यवस्थापन गर्ने कुराको हामीले योजना बनाएनौँ भने विपद व्यवस्थापनको विषयलाई मात्रै केन्द्रित गरेर हेर्दाखेरि चाहिँ विपद व्यवस्थापनमै हाम्रो ठुलो पुँजी खर्च हुने, नागरिकहरूले त्यसको क्षति बापत पाउनुपर्ने दुःख कष्ट पनि पाइराख्नुपर्ने अवस्था छ। त्यसकारण जलवायु परिवर्तनको असर र विपद व्यवस्थापनलाई एक अर्कासँग अन्तर सम्बन्धित गराएर यसको प्रभावकारी योजना, व्यवस्थित योजना बनाएर अगाडि जानुपर्छ। यसलाई पनि सरकारले बनाएको विशेष प्राथमिकताको विषयलाई थप प्रभावकारी बनाउने कुरामा मैले मेरो तर्फबाट जोड दिन चाहन्छु। अर्को पर्यटन क्षेत्रलाई विशेष प्राथमिकताको क्षेत्र भनिएको छ र हो पनि। आज नेपालको अथाह प्राकृतिक सम्भावनालाई हामीले कति उपयोग गर्न सकेका छौँ भनेर समीक्षा गऱ्यौँ भने जति गर्नु पर्थ्यो त्यति गर्न सकेका छैनौँ भन्ने हाम्रो निष्कर्ष स्वाभाविक छ। तर अब पर्यटन क्षेत्रको प्रवर्धन चाहिँ भौतिक पूर्वाधारसँग जोडेर मात्रै या हाम्रा आआफ्ना स्थानीय पालिका या क्षेत्र या भूगोल या जिल्लासँग मात्रै जोडेर होइन कि आज डिजिटल प्रवर्धन मार्फत थप प्रभावकारी बनाउन जरुरी छ। आजको विश्व नै साँघुरो एउटा चाहिँ सानो प्लेटफर्मभित्र अट्ने दुनियाँमा डिजिटल प्रवर्धन गर्न सकिएन भने हामीले अरूतर्फ अरू तहबाट गरेका प्रचारहरू अपुग हुने हुन्छन्। त्यसकारण डिजिटल प्रवर्धनलाई थप व्यवस्थित गर्न जरुरी छ। त्यस्तै पर्यटन क्षेत्र र हामी नेपाल बाहिर रहने नेपाली नागरिकहरू या एनआरएनलाई यो विषयसँग जोड्न आवश्यक छ। हाम्रा कूटनीतिक क्षेत्रहरू पनि सँगसँगै आउँछन्। कतिपय विषयमा चाहिँ भिजामा सहजीकरण गरिदिने, लगानी सहजीकरणका लागि ल्याएका प्रावधानहरूलाई थप व्यवस्थित गर्ने कुरा र पर्यटन क्षेत्रसँग सम्बन्धित जनशक्ति उत्पादन गर्ने कुरा। आज हस्पिटालिटीको सेक्टरमा हामीले जनशक्ति उत्पादन गर्ने कुरामा हाम्रो चाहिँ प्रभावकारी इनिसिएसन पुगिरहेको छैन। हामी कसरी जनशक्ति उत्पादन गर्छौँ र कति सङ्ख्यामा उत्पादन गर्छौँ भन्ने कुराको ठोस योजना पनि अभाव रहेको छ र हाम्रा विश्वविद्यालयहरूले पनि त्यसमा प्रोपर काम नगरिरहेको आजको अवस्था छ या पर्याप्त छैन। यसमा थप ध्यान दिन आवश्यकता छ। पर्यटन क्षेत्रको अथाह सम्भावना छ भनिरहँदा यो क्षेत्रमा काम गर्ने जनशक्ति उत्पादनको विषय पनि हाम्रो प्रमुख विषय बन्नुपर्छ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीले कूटनीतिक क्षेत्रमा धेरै देशहरूमा हाम्रा कूटनीतिक नियोगहरू छन्, तर आज हामीले देशबाट देशको प्रतिनिधि बनाएर पठाएका कूटनीतिक व्यक्तिहरूको प्रभावकारी उपयोगिता या उहाँहरूलाई दिने टिओआर कामको टास्कलाई पनि थप परिभाषित गर्न जरुरी छ भने नेपाल बाहिर रहेर नेपालीलाई माया गर्ने या नेपालको भूगोललाई सगर्व उल्लेख गरेर आफूलाई निस्वार्थ भावले काम गर्ने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो काममा जोड्न जरुरी छ। मूलत आर्थिक कूटनीति आजको मुख्य विषय बनाएर हामी अगाडि जानुपर्छ, किनभने हामी भूगोलका हिसाबले रणनीतिक ठाउँमा छौँ भनिरहँदा हामीले यो रणनीतिक विषयलाई चाहिँ हाम्रा पक्षमा कसरी काम गर्ने भन्ने कुरा चाहिँ आर्थिक कूटनीतिको एउटा स्ट्राटेजिक पाटो हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीसँग भएको जलवायु कूटनीति, पर्यटन कूटनीति, त्यस्तै स्वास्थ्य शिक्षासँग जोडिएको कूटनीतिलाई पनि थप प्रभावकारी ढङ्गले हामीले योजनागत रूपमा अगाडि लिएर जान सक्यौँ र बजेट व्यवस्थित गरेर प्रभावकारी बनाउने योजना बनाउन सक्यौँ भने हामीले धेरै उपलब्धि हासिल गर्न सक्छौँ। सँगसँगै हामी अन्तर्राष्ट्रिय विभिन्न संस्थाहरूमा हाम्रो सक्रियता बढाउन जरुरी छ। जस्तो बिमस्टेक, सार्क जस्ता संस्थाहरूबाट हामीले धेरै लाभ लिन सक्नुपर्ने हो। आज हाम्रो जुन भूगोलमा छौँ र जस्तो लोकेसनमा छौँ त्यो कुरालाई हामीले थप उपयोगी बनाउन सक्ने कुरालाई थप योजना बनाउन जरुरी छ। युएन पिस पिस किपिङमा चाहिँ हाम्रो उल्लेख्य र प्रशंसनीय स्थान छ, त्यसलाई पनि हामीले कसरी थप उपयोगी बनाउने भन्ने कुरामा ठोस योजना बनाएर अगाडि जानुपर्छ भन्ने विषय अनुरोध गर्दै अन्त्यमा हामी चाहिँ केही भएन या हामीसँग गर्नुपर्ने काम पर्याप्त छ भन्ने कुराको रियलाइजेसन सँगसँगै आजसम्म भएका कामलाई पनि संस्थागत गर्ने र संस्थागत भएका विषयहरूलाई प्रचार गर्ने र नेपालमा धेरै कुरा भएको छ, केही गर्न बाँकी छ भने अब हामी सँगसँगै हातेमालो गरेर यो विषयलाई संस्थागत र व्यवस्थित गर्छौँ भन्ने कुरा यो सदनबाट यो न्यारेटिभ बिल्डिङ गर्ने र न्यारेटिभ बिल्डिङ चाहिँ सकारात्मक वेबाट गर्ने कुरामा हामी एकजुट भएर अगाडि बढ्यौँ भने अहिले देखिएको यो सिद्धान्त र प्राथमिकतामा भएका विषयहरूलाई बजेट मार्फत व्यवस्थित गरेर अगाडि बढ्दा समृद्ध नेपालको आकांक्षालाई पुरा गर्न सकिन्छ भन्ने विश्वासका साथ शुभकामना व्यक्त गर्न चाहन्छु।
माननीयज्यू, यहाँको समय सकिँदैछ, विषय छोटाउनुहोस्।
धन्यवाद, नमस्कार।